भयो।
नमस्ते।
नमस्कार, म विक्रम त्रिवाचले जुम्लादेखि हाल दैलेखमा छु। दैलेखको निकै चर्चित पर्यटकीय गन्तव्य बन्न सफल भइरहेको र बन्नलाई एकदम तयार हुने ठाउँ श्रीस्थान, जहाँ चाहिँ निरन्तर यहाँ देख्न सक्नुहुनेछ।
लायकको।
हामी प्रत्यक्ष रूपमा देखाउन गइरहेका छौँ। ज्वाला बलिरहेको छ, अर्थात् आगो बलिरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ। कर्णालीमा रारा छन्, मानव सरोवर छन्, फोक्सोडो छन्, चन्दनाथ छन्, ऐतिहासिक जारकोट दरबार छन्, तिला छन्, भेरी छन्, कर्णालीका यावत छन्। कर्णालीमा यति थोक हुँदाहुँदै पनि कर्णाली समृद्धको दिशामा जान सकिरहेको छैन। यो दुःखद पक्ष हो। यहाँका शासकहरूले कर्णालीका बासिन्दाहरूले सुन सिरानी राखेर नुनको ढिका, यहाँका शासकहरूले यहाँका जनतालाई यति गरिब बनाएका छन् कि सुनको सिरानी हाल्न लगाएर नुनको ढिका हातमा माग्न खोजिरहेका छन्। देख्न सक्नुहुनेछ, यहाँ प्रत्यक्ष रूपमा हामीले देखाइरहेका छौँ। एकदमै यहाँ गर्मी महसुस पनि भइरहेको छ, किनकि यहाँ आगो छ। यहाँ जमिन आइन चाहिँ यो ग्यास जमिन मुनि चाहिँ पेट्रोलियम पदार्थ रहेको पनि यहाँ विविध अध्ययन अनुसन्धानले पनि देखाइरहेको छ। र यहाँ एकदमै धार्मिक आस्थाको रूपमा पनि महत्त्वपूर्ण मानिन्छ। सिङ्जा सभ्यता, दैलेख सभ्यता सँग जोडिएको परिचित अथवा मितेरी साइनो भएको यो सभ्यता सिङ्जा र दैलेख एकदमै उति बेलाको हिसाबले महत्त्वपूर्ण मानिन्छ। यहाँ विविध हामीले उता पञ्चन देवल अवलोकन गऱ्यौँ। त्यसै गरेर माथि कुन गढी रे त्यो?
गमगढी, कोतगढी।
गमगढी होइन, कोतगढी चाहिँ अवलोकन गऱ्यौँ। दैलेखमा निकै महत्त्वपूर्ण क्षेत्रहरू, पुरातात्विक क्षेत्रहरू छन्, जसको संरक्षण, प्रवर्धन र विकास गर्न अत्यन्तै जरुरी देखिन्छ।
यो डिभाइस के भयो?